राममा काप्रेमा आएको, काप्रेमा आएको, कति राम्री सुन्दरी भेटाएको। काप्रेमा आएको, काप्रेमा आएको, कति राम्री सुन्दरी भेट भएको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे यो झ्याप्लेले यहाँ नजर दिएको, यो राइनीलाई है यहाँ नजर दिएको, सुन्दरी भए 30 वर्ष नागेको।
होइन, पर्दैन, ती नाचिरहनु भएको छ। ल अब यताबाट जाऊ।
हे बरु घरमै लैजान्छु मागेर, लैजान्छु मागेर, पुतली कटवालासँग जाने कि भागेर। घरैमा मागेर, घरैमा मागेर, चार्लीसँग जाने कि भागेर। बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे बेगर्नलाई छ मन छन त सुन, छ मन छन त, घरमा बुढी छ छैन भन त।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हामी यो सम्पूर्ण टेलिभिजनमा। आज हामी रारा मिडिया हाउसले आयोजना गरेको यस्तै त हुन्छ नि, यस्तो हुन्छ नि सिरियलको 25औं श्रृङ्खलाको यो चाहिँ बासी उत्सव कार्यक्रममा आज हामीहरूले सम्पूर्ण परिवारलाई यो फ्रेममा लिएका छौँ। सबैलाई स्वागत छ एकमुष्ट।
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब यस्तो नि हुन्छ सिरियलका परिवारलाई सम्पूर्ण दर्शकहरूले मन पराइदिनु हुनेछ भोलिका दिनमा भन्न चाहन्छु सर्वप्रथम त म। र त्यसै गरी आज यस कार्यक्रममा विशिष्ट व्यक्तित्वको रूपमा पुण्य गौतम युवा नेता हुनुहुन्थ्यो, त्यसै गरी नेपाली चार्ली हुनुहुन्थ्यो, त्यसै गरी नरनाथ गौतम हुनुहुन्थ्यो, त्यसै गरी हाम्रा विशिष्ट अग्रज कलाकार निर्वाह गरिरहेका हाम्रा वरिष्ठ कलाकारहरू पनि हुनुहुन्छ, तर म नाम उच्चारण गर्न सक्दिनँ, धेरै हुनुहुन्छ र यहाँहरू सबैलाई सम्मान छ। आज सुरु गर्दैछु म यहाँ विशेष गरी पुण्य गौतम सरबाट चाहिँ म सुरु गर्दैछु र एक एक गरी सोध्नेछौँ हामी सबैले दुई दुई मिनट आफ्नो भूमिका दिनुहुनेछ। र रारा मिडिया हाउसले जसरी आयोजना गरेर एउटा चाहिँ यस्तो नि हुन्छ नामक सिरियल जसरी अहिले 24औं भागसम्म चाहिँ सफलतापूर्वक यहाँसम्म आएको छ र दर्शकले अझै कसरी माया गर्ने यो विषयमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका राखिदिनुहुनेछ भन्ने आशा गरेको छु।
यो काभ्रेको अति मनोरम सुन्दर ठाउँ, यो काभ्रे भन्ज्याङमा यतिखेर हामी छौँ र यो टेलिसिरियलका सबै कलाकारहरू प्राय यहाँ समेटिनु भएको छ फ्रेममा। लिड कलाकारहरू तपाईँले देखिरहनु भएको छ, डिरेक्टर यता हुनुहुन्छ, त्यसपछि कलाकारहरू हुनुहुन्छ र हामी अतिथि जस्तो चार्लीजी, नरनाथजी लगायत पछाडि पनि धेरै वरिष्ठतम व्यक्तित्व बल्छी दोर्जेजीको माताजी हुनुहुन्छ, कता हुनुहुन्छ। अनि त्यसपछि यहाँ तपाईँले सबै देखिरहनु भएको छ, कामनाजी हुनुहुन्छ होइन, अनि लक्ष्मण सर हुनुहुन्छ। वाइवा डनको नाम लिएन भने त वाइवा डन अहिलेदेखि सशङ्कित हुनुहुन्छ, कतै उहाँको अनुहार छेकिने त होइन। उहाँको अनुहारलाई बढी फोकस गर्नु होला प्लिज, किनभने त्यो अनुहार जो अहिले एकदम चार्मिङ छ। र सम्भवतः भरतजी तपाईँले इतिहासमै सबभन्दा ठुलो इन्टरभ्यू यही गर्नुभयो होला ग्रुपमा, र यो एउटा विशेष अवसर पनि हो। हामी काभ्रेमा छौँ, काठमाडौँमा हुँदा हुस्सु र कुहिरो देख्ने कुरो कल्पना मात्रै हुन्छ, यहाँ आएपछि त के हो यो, कहिले पानी परेको छ, कहिले हुस्सु छ, कहिले कुहिरो, छेको छेको देउराली डाँडा हुस्सु र कुहिरोले भने जस्तो भएको छ। बरु चार्लीजी एक लाइन गाउनु त यो
छेक्यो छेक्यो देउराली डाँडा जागरे पानी छोडेन मलाई मायाको धुइरोले।
सबैले गाइदेऊ।
छेक्यो छेक्यो देउराली डाँडा हुस्सुरा कुहिरोले, गए पनि छोडेन मलाई मायाको धुइरोले।
ल
नेपाली लोक संस्कृति कला एकदमै मासिँदै गएको छ, त्यससँग चाहिँ नेपाली लोक संस्कृति कला र अहिले नयाँ जुन टेली सिरियल चलाइराख्नु भएको छ तपाईँहरूको सबै छेउछेउमा उहाँहरू यो परिवारले उहाँले यो समाजलाई कस्तो खालको परिवर्तन दिनु आवश्यक छ, त्यो समाजले उहाँहरूबाट कस्तो खालको शिक्षा लिएला, यो विषयमा राखिदिनु होला। खास गरी
हजुर, उता काठमाडौँमा चरी जेलैमा भन्ने विष्णु माझीजीको गीतले तहल्का मचाइरहेको बेला हामी चाहिँ चरीहरूलाई जेलबाट मुक्त गर्नुपर्छ, सुनको पिंजडामा थुनिनु हुँदैन। विष्णु माझीजी कहाँ हुनुहुन्छ आवाज दिनुहोस् भन्ने आवाज बुलन्द गर्दै यहाँ आएका छौँ। र खास गरी यो सिरियल चाहिँ अति राम्रो छ, धेरै राम्रो छ भन्ने कुरो मैले भ्याउ पाएको छु, मैले यसको क्लिप्सहरू हेरेको छु।
हजुरले हेर्नु भएको छ कि छैन?
मेगा टेलिभिजनबाट यो आइरहेको छ र 25औं भाग यसले सफलतापूर्वक लकडाउनको बावजुद पनि पार गरेको छ र यसमा 101 प्रतिभाशाली कलाकारहरू हुनुहुन्छ। अब कोही त यति डरलाग्दो हुनुहुन्छ कि सेन्ट्रल जेलै तोडेर आएको हो कि जस्तो पनि खतरनाक र खुङ्खार देखिनुहुन्छ, तर दयालु पनि हुनुहुन्छ। कोही एकदम अनमोल केसी भन्दा ह्यान्डसम, कोही प्रियङ्का कार्की भन्दा ब्युटिफुल कलाकारहरूको जमघट छ। त्यस कारणले गर्दाखेरि भविष्य सुनौलो छ यो टिमको। र यति मेहनत गरेर यहाँ चलचित्र विकास बोर्डको अध्यक्षज्यू पनि अघि आउनु भएको थियो र समग्र एउटा कलाको प्रतिनिधित्व गर्दै म त यसो टाढाबाट हिमाल हेरेर वाह क्या बात भन्ने मान्छे मात्रै हुँ, खुद हिमाल चढ्न सक्दिनँ। त्यसैले गर्दा यो टिम धेरै कुरा गर्न लगायत छ। मलाई त सुने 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 गर्नुभएको छ, त्यसकारण उहाँहरूको कुरा सुनौँ र विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा उत्कृष्ट कला त्यो हो जो प्रकृतिसँग गाँसिएको हुन्छ। ब्याक टु नेचर, प्रकृतितिर हेरौँ, प्रकृति जस्तै शान्त, मनोरम, सुन्दर, कहिलेकाहीँ गडगडाएर आउने प्रकृति, यो सब कुरो तारतम्यता राखेर कलाकारितालाई अगाडि बढाउनु हो भने यो टिमको भविष्य धेरै सुनौलो छ। हाम्रो भुजेल सर हुनुहुन्छ, उहाँले धेरै मेहनत गर्नुभएको छ।
अब त्यसै गरी आज हामी यो यस्तो नि हुन्छ सिरियलका डाइरेक्टर हामीसँग उहाँको नाम त याद छैन, उहाँले आफ्नो परिचयसहित हाम्रा दर्शकलाई यो सिरियलको भूमिका हिजोका दिनमा र अब कस्तो खालले कस्तो परिवर्तन कस्तो तरिकाले चाहिँ दर्शकको मन जित्ने त्यो विषयमा राखिदिनु होला। डाइरेक्टर साहबलाई चाहिँ अनुरोध।
नमस्कार, म रामकृष्ण भुजेल। अब यो रारा मिडिया हाउसको लेख निर्देशक पनि हुँ, अध्यक्ष पनि, अब भन्ने पर्दा प्रड्युसर पनि भनेर चिनिन्छ। र मैले अहिले चाहिँ गरिबको रोल गरिरहेको छु। म कलाकार पनि आफै खुद बनेर मैले गरिबको रोल बनिरहेको छु। र श्रीमती हाम्रो उहाँ बोमा नेउपानेज्यूलाई पनि गरेको छु। र हामी दुईजनाले गरिबको रोलै गरेका छौँ अहिले।
अब त्यसैमा हाम्रो छोरी पनि यहाँ एउटा
एउटा फ्यामिली नै रहेछ।
छोरी सहितको होइन, एउटा फ्यामिली, एउटा पारिवारिक बनाएको छु।
पारिवारिक।
र अहिलेसम्म जति मैले मिहिनेत गरेको छु, मैले भ्याएसम्म चाहिँ गरेको छु। र अझ पनि नराम्रो भएको हुनसक्छ होइन, मलाई चाहिँ राम्रो भएको छ आफूले बनाएर होला सायद। अब फेरि पनि मैले अझ पनि योभन्दा राम्रो बनाउने प्रयास गर्दैछु।
24औं श्रृङ्खलासम्म यहाँले जसरी एउटा सिरियल रेडी गर्दै हुनुहुन्छ, यहाँको आफ्नै फ्यामिली पनि छ, अबका दिनमा 25औं 26औं माथि चाहिँ यहाँले चाहिँ कस्तो खाल यो सिरियलमा चाहिँ जस्तो इन्टरटेनमेन्ट रमाइलो खालको कुराहरू समेटेको छ कि या चाहिँ सेन्टिमेन्टल के परिवार हेर्दाखेरि आँसु आउने बहकिने जस्तो हृदय पखाल्ने त्यस्तो खालको छ कि शब्दहरू त्यहाँमा समेटेका चाहिँ विषयवस्तु कस्तो खालको छ यो सिरियलमा?
अब अहिले चाहिँ मैले पारिवारिकै गरिब, अहिले हाल गरिबले धनीलाई के गर्छ छ नि, अहिले जुन हेप्ने पेल्ने प्रविधिहरू छ नि, हो त्यसलाई मैले समेटेर लिएर आएको छु।
हजुर समेटेर आउनु।
हस्।
साह्रै खुसी लाग्यो। अब डाइरेक्टर साहबसँग हामी कुरा गऱ्यौँ र यसै गरी
अब यसो गरौँ, क्रमशः उहाँ बहिनीहरूको पनि लिँदै पछाडि जाउँ,
हुन्छ। अब त्यसै गरी डाइरेक्टर साहबको यता दायाँ साइडमा बस्नु भएको छ, एकदम राम्रो मान्छे देख्दैछु, उहाँको परिचय र सानो 2 मिनट राखिदिनु होला।
नमस्ते, म प्रविशा कार्की। यो यस्तो पनि हुन्छ भन्ने सिरियलको,
अलिक ठुलो स्वरमा।
यस्तो पनि हुन्छ भन्ने यो सिरियलको फर्स्ट एपिसोडदेखि मैले 4 एपिसोडसम्म मात्रै गरेँ, जम्मा 4 मात्रै भ्याएँ। त्यसपछि म काठमाडौँदेखि आउनु पर्ने थियो, त्यसले गर्दा मलाई गाह्रो हुन्थ्यो, आउन सकिनँ र मेरो राम्रोसँग मैले समय दिन नपाएको कारण आउन सकिनँ, मैले कन्टिन्यू गर्न पाइनँ। तर खुसी लाग्छ आज यो सिरियलले, मैले फर्स्टमा गरेको थिएँ तर त्यही सिरियल आज भनौँ न अगाडि बढिराखेको छ। आज 25औँ भाग क्रस गर्यो उसले। आज
हस्, शुभकामना छ तपाईँहरूको सिरियललाई। अब हामी समय लामो नलिकन एक एक मिनट मात्रै समय लियौँ, 2 मिनटबाट पनि छोट्यायौँ। अब त्यसै गरी यतातिर पुण्य सरको दायाँतिर साइडमा हुनुहुन्छ मिसले आफ्नो परिचय दिनुहोला।
नमस्ते, म सुनिता वाइबा। सर्वप्रथम त यस्तो नि हुन्छ टिमलाई धेरै धेरै शुभकामना 25औँ भाग पार गर्नुभएकोमा। अनि म चाहिँ फिल्महरू यताउति गर्छु। धन्यवाद।
चार्ली सर, नेपाली चार्ली हुनुहुन्छ। आज यहाँ चाहिँ एउटा पाहुनाको रूपमा, गेस्टको रूपमा 25औँ वार्षिक उत्सवको कार्यक्रममा यहाँलाई निम्तो गरेको थियो। यहाँको आगमन भएको छ, रमाइलो दिनुभएको छ, गीत पनि गाइसक्नु भएको छ सुरुमै। यो सिरियल कस्तो खालको हुनुपर्छ, दर्शकको मन जित्नलाई के गर्नु पर्ला त्यो राखिदिनुहोस्।
अब यो जुन टाइटल छ त्यो अनुसारको लभ स्टोरी पनि जाने छ र त्यो अनुसारको कलाकारहरू जाने छन्। जो टाइटल छ यस्तो नि हुन्छ, यस्तै हुन्छ, यस्तो नभएर कस्तो हुन्छ, यो एउटा जनताको मन जित्ने सिरियल हो र यस्तो नि हुन्छ भनेपछि दर्शकहरूले यस्तो नभएर कस्तो हुन्छ त यस्तै हुन्छ भनेर पनि प्रतिक्रिया व्यक्त गर्नुहुन्छ। त्यो भएर एक कान दुई कान मैदान हुँदै यो देश विदेशमा पनि उत्तिकै लोकप्रिय बन्ने छ र नेपाली पनि नेपाली मन र सम्पूर्ण यो सिरियलबाट कलाकारहरू पनि अगाडि बढ्ने छ। तालपरे चार्लीको भूमिका पनि पुतलीकट मिलाएर हुन नि सक्छ भन्न चाहन्छु।
कति श्रृङ्खलामा हुन्छ, कुन श्रृङ्खलामा हजुरको चाहिँ
हजुर,
यो त डाइरेक्टरले जहिले चाहनुहुन्छ
यो?
त्यो अब उहाँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, मैले यसो हेर्दा उहाँले अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा अघिदेखि गेस गरिरहेको थियो।
त्यही हो।
अब उहाँले निर्णय गर्नुहुन्छ त्यो कुरा पछि।
अब त्यसै गरी यता सरको परिचय पाउँ अलिकति।
नमस्कार, मलाई गाउँमा चाहिँ सबैले बोजू च्याङ्बा भन्ने गरी चिन्छौँ।
हजुर
बोजू च्याङ्बा भन्ने तपाईँको मेरो थर बोजू, च्याङ्बा भन्ने म कान्छा छोरा र तपाईँको मेरो लेखक नाम चाहिँ विजय लामा भन्ने गरेर चिन्छौँ।
हजुर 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 सिरियलमा यहाँको यो सिरियलमा केही भूमिका छ?
मेरो यो सिरियलमा भूमिका छ। हामी पहिला यो टिमबाटै, हाम्रो यस्तो नै भन्छ टिमबाटै हामी पहिले सुरुवातदेखि नै हामी यसमा गर्दै आएको हो।
हजुर, तपाईँलाई चाहिँ परिचय यो सिरियलभित्र के भनेर चिन्छ?
मेरो विचारीको रोल, विचारको रोल मलाई साथ दिने चाहिँ हाम्रो मिठो माझी हुनुहुन्छ।
बिचारीको रोल छ। आफ्नो आफ्नो रोल भनिदिनु होला होइन? हजुर हजुर, हस्, धन्यवाद यहाँलाई पनि। त्यसै गरी अब हामी पछाडि जान्छौँ। नरनाथ गौतम सर हुनुहुन्छ, उहाँले बोलिसक्नु भएको छ। नरनाथ सर, आज उहाँको हजुरको पनि यो वार्षिक उत्सवमा अवसर भयो, केही छ?
अब सबैलाई नमस्कार। अब ठिक छ, यस्तो पनि हुन्छ होइन, यस्तो पनि हुन्छ, चार्ली सरले भनिसक्नुभयो।
हजुर,
यसलाई चाहिँ आदरणीय सम्पूर्ण देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूले
सबैले दर्शकले मन पराइदिनु होला, हेरिदिनु होला भन्न चाहनुहुन्छ।
मन पराउनु होला र यसलाई लाइक सब्सक्राइब बढाइदिनु होला र यसलाई चाहिँ अन्य कलाकार सबैले कलाकारलाई चाहिँ हौसला प्रदान गर्छ।
त्यसै गरी यता बुवा हुनुहुन्छ, बुवा हजुरको परिचय राखिदिनु होला।
नमस्कार, मेरो नाम लक्ष्मण प्रसाद होमगाई हो। म यस्तो नि हुन्छ भन्ने टेलिश्रृङ्खलाको पण्डित बाजेको रोलमा खेलिरहेको छु है। यहाँहरू सबैलाई चाहिँ नि हाम्रो चाहिँ नि टेलिसिरियललाई चाहिँ नि लाइक र सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्ने यही प्रार्थना गर्दछु। हाम्रो टेलिसिरियल मान्छे।
हस्, यहाँलाई पनि धन्यवाद छ। त्यसै गरी हामी यता जानेछौँ, कोही छुट्नुभयो भने फेरि बिचमा राखेर झन् ठाउँ दिनेछौँ। त्यसै गरी यता सर हुनुहुन्छ छेउमा, हाम्रो गुरु बा जहाँ पण्डित बा भन्नुभयो उहाँको छेउमा उहाँले परिचय दिनु।
नमस्कार, मेरो नाम चाहिँ भीमबहादुर मगर यानि कि सागर।
हजुर हजुर सागर।
म यस्तो नि हुन्छ सिरियलको एउटा सानो रोल लिँदै आएको छु, समाजसेवी, र म यो यस्तो नि हुन्छ सिरियलको चाहिँ कोषाध्यक्ष पनि हुँ म र व्यवस्थापक पनि।
त्यसै गरी उता सर हुनुहुन्छ, अब सरसँग
हस्त।
नमस्कार, मेरो नरनमा राखेको नाम चाहिँ रोशन स्याङतन हो। तर यो यस कला क्षेत्रमा चाहिँ मलाई अब नरन गरेर नाम राख्नु भएको चाहिँ मेरो नाताले मेरो भान्जा हो, वाइबटन। उहाँले नै मलाई कलाकार बनाएको, कलाकारमा मलाई नयाँ नाम दिनुभएको चाहिँ कलाकार बनाएको नाम
हस्, धन्यवाद यहाँलाई। त्यसै गरी उता साइडमा हुनुहुन्छ।
वाइबटन।
नमस्कार, म चाहिँ राजकुमार तलाङ्गे।
हजुर,
म चाहिँ अहिले एकदम बिजोग अवस्थामा चाहिँ लाउरेको रोल गरिरहेको छु। तपाईँहरूलाई मन पर्यो, राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला।
हजुरको रोल के छ?
मेरो लाउरेको रोल।
लाउरीको रोल। वाह, अब हामी आँखा कान नाक छेरेका घाँटीभरि वाइबाडन घर गनाले सजिनु भएको वाइबाडनतिर जाँदैछौँ।
चाँदी मान्छे,
वाइबाडन यो विशेष गरी यो टोलीको चाहिँ एउटा बिचमा हुनुहुन्छ, माया गरेर सबैले बिचमा राख्नुभएको छ,
उहाँको स्वागतमा धुन पनि बज्यो।
धुन पनि बजेको छ। र आज यो रारा मिडिया हाउसबाट जुन आयोजना गरेको यस्तो नि हुन्छ सिरियलको चाहिँ एउटा पात्रै मेन पात्रकै रूपमा हुनुहुन्छ होला सायद। अस्ति काठमाडौँमा तपाईँ भ्यालीमा चाहिँ जाँदा सबैलाई नियन्त्रण गर्नुभएको थियो, आज त्यो अवसरले आज तपाईँ हामी सबैको एउटा भेट भएको अवस्था छ। यो अवस्थामा हामी सबै एउटा भेट गर्ने अवस्था आयो। यसले सानो 2 मिनट राखिदिनु होला।
नमस्कार, म कलाकार वाइबा डन र मैले अरू सिरियल पनि गरिराखेको थियो काठमाडौँमा।
हजुर
यस्तो नै हुन्छ सिरियल चाहिँ धुलीखेल वडा नम्बर 8 पकुचामा चाहिँ आफ्नै गाउँमा पनि सुटिङ भइरहेको रहेछ।
होइन, यस्तो नै हुन्छ टिमले वाइबा डन हाम्रो सिरियलमा पनि काम गरिदिनु न, तपाईँ बसेपछि केही हुन्छ भन्नुभयो। यस्तो नै हुन्छ टिमले रारा मिडिया हाउसबाट होइन। अनि ठिकै छ, मैले अब जहिले पनि मैले भ्याउँदैन, काठमाडौँमा पनि मैले धेरैवटा 5-6वटा सिरियल गरिरहेको छु। ठिकै छ, मैले भ्याएको बेला म गर्छु भनेर मैले 2-3 सिन पनि मैले गरेको छु यहाँ पनि।
हजुर,
र उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु वाइबा डनको तर्फबाट पनि होइन। यो 25औं एपिसोडको चाहिँ शुभकामना पनि टक्राउन चाहन्छु। र यस्तो नै हुन्छ टेली सिरियललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब टन्न गरिदिनुहोस्, सम्पूर्ण स्वदेशदेखि गरिदिनुहोस्, स्वदेशदेखि विदेशसम्म रहनु
टन्नै गरिदिनुहोस्, 10,000को ट्याङ्की भरिने गरी।
20,000 लाख होइन। अनि त्यस कारणले गर्दाखेरि देश स्वदेशदेखि विदेशसम्म रहनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्छु।
हस्, धन्यवाद।
अनि वाइबा डनको चाहिँ यसमा क्यारेक्टर के छ यसको?
वाइबा डनको क्यारेक्टर भन्नै पर्दाखेरि नाम त यसै वाइबा डन भयो, त्यसै वाइबा डन भयो। वाइबा डन भए पनि समाजसेवी काम गर्छु म, तर अन्यथा चाहिँ नलिनु होला।
हो,
मुन्द्रा चुन्द्रा लाए पनि टन्न ब्याङ्कबाट पैसा लिएर जाने हो, गाउँमा गएर बाटो, मन्दिर, मोड मन्दिरहरू, नाली, यसो रोडहरूको चाहिँ कहाँ लुट्नु यार, वाइबा डन जस्तो मान्छे लुट्छ?
ब्याङ्कबाट लुटेर त होइन नि?
तपाईँ त्यतिकै आरोप नलगाउनुहोस्।
लुटेर अब तल आउने मान्छे।
लुटेराहरूले तह लाउने वाइबा डन हो। फेरि
पत्रकार भएर जे पाए त्यही सोध्ने भन्नु न।
जे पाए त्यो सोध्ने पत्रकार भएर त्यो पनि अरूलाई वाइबा डन, त्यस्तो नि हुन्छ।
अगाडि आउनु, अगाडि आउनु, अलि अगाडि आउनु,
वाइबा अस्तिको त्यो फाइटको हुँदैन।
हजुर, जस्तै मैले अब भनौँ न, जस्तै अब होइन,
अलि अगाडि आउनु, अगाडि।
लुटेराहरूले तह लाउने भन्ने कुरा आयो पनि।
ल ल, यहाँबाट कोर्ने सबको
मैले चाहिँ होइन
छिर्यो, तिमी त्यही पछाडि बस,
सातो
यो चाहिँ यस्तो नै हुन्छ सिरियलमा।
अझ पछाडि निकाल तिमी।
मलाई चाहिँ अब मुन्द्रा लाए पनि, नाकमा छेडे पनि, मलाई चाहिँ एउटा समाजसेवी गाउँमा चाहिँ एउटा रोल दिनुभएको छ यही टिमले होइन। मलाई ब्याङ्कबाट पैसा निकालेर लिएर आउँदाखेरि मलाई लुट्न सुद्धा मान्छे पठायो। यहाँ सुरागी पनि छ, आज त्यो सुरागी छैन रहेछ, त्यो राजेश खड्का भन्ने मान्छे, त्यसलाई मैले भेट्नु मात्रै पर्छ। हेर्नुहोस्, दाँत साँत सबै झारिदिन्छु म त्यसलाई। म समाजसेवी काम गर्ने मान्छेलाई लुट्न पठाउने सुरागी त्यो पनि। ठिक छ,
वाह वाह वाह, हो
ठिक छ, धन्यवाद यहाँलाई, महत्त्वपूर्ण भूमिका दिनुभएको छ। आजको यो 25औं वार्षिक उत्सव भव्य रूपमा सफल भएको छ। यस्तो नि हुन्छ टेली सिरियल आज यो रमणीय अवस्थामा चाहिँ सम्पूर्ण परिवार बसेर हामीले रमाइलो गरिरहेका छौँ। र यसै गरी अब यतातिर जाउँ, म कसलाई सोध्नु, म अन्दाज हुन, म एकदम
एउटा म
होइन, उहाँले आफ्नो
कन्फ्युजमा छु।
बहिनी हुनुहुन्छ, कमला बहिनी हुनुहुन्छ यहाँ।
आफ्नो प्रतिक्रिया दिनुहुन्छ।
ल अब तपाईँले नि फ्याट फ्याट भनिदिने, उहाँहरूले बोलिदिँदा राम्रो हुन्थ्यो। कमला बहिनी बोलिदिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ कमला तामाङ। म चाहिँ यो यस्तो नि हुन्छ टेलिसिरियलको चाहिँ यो एउटा उत्ताउली छोरीको रोलमा चाहिँ म भूमिका।
भनेपछि समाजमा केही बिग्रेका गतिविधिमा तपाईँले भूमिका खेल्नु भएको छ।
हेर्दा नि उत्ताउली उत्ताउली जस्तो देखिनुहुन्छ।
ठिक छ, तपाईँको सिरियलबाट हेर्ने दर्शकले केही ज्ञान पाउनु र राम्रोसँग सर्जिउनु है त। अब त्यसै गरी यता पछाडि दाइलाई नै भन्छु म।
हजुर, मेरो नाम राजकुमार गतनी है।
हजुर हजुर,
म चाहिँ लाटोको रोलमा छु। विशेष भाग यस्तो नै हुन्छ भन्नेमा यो विषय यो यस्तो पनि हुन्छ माध्यमबाट चाहिँ बुझ्नु कि अरूले हेर्दा पनि देश विदेशमा सम्पूर्णले दाजुभाइ दिदीबहिनीहरूले।
तपाईँको रोल के छ अरे?
मेरो लाटोको रोल छ।
लाटाको रोल छ।
हजुर।
आमामामा, यति बाटो मान्छेको लाटो रोल छ?
यो बोल्ने लाटो हो के, बोल्ने लाटो।
ए हस्, सिरियलमा गएर दर्शकबिन यो अहिले भिडियो हेर्दै हुनुहुन्छ भने तुरुन्तै यस्तो नि हुन्छ सिरियल टाइप गरेर त्यहाँ गएर हेरेर लाटो मान्छे कस्तो छ त हेरिहाल्नुलाई भन्न चाहन्छु। र त्यसै गरी यतातिर सानो नानी छन्, हाम्रो डाइरेक्टर साहबको छोरी, नाम मात्रै भनिदिनु छोरी।
नमस्ते, मेरो नाम आकृति उपाध्याय।
त्यसरी अब यता दिदी हुनुहुन्छ, दिदी।
नमस्कार, मेरो नाम गोमा नेउपाने।
हजुर,
म चाहिँ एउटा सानो गरिबको रोलमा सरसँगै खेलिरहेको छु।
सत्सङ्ग खेल्नु भएको छ।
हजुर।
अब यता दिदी हुनुहुन्छ पछाडि।
नमस्ते, म कलाकार मिना जोशी।
हजुर,
म चाहिँ यो सिरियलमा विधवाको रोल खेलिरहेको छु।
विधवाको रोल छ।
हजुर
यो समाजमा हिजोका पुराना कुराहरूलाई चाहिँ कसरी मेट्ने, समाजलाई कसरी सकारात्मक चाहिँ नयाँ सन्देश दिने भन्ने उद्देश्यमा परिवर्तनमुखी छ होला तपाईँको रोलमा, होइन?
हजुर हजुर, एकदम विधवा भइकन पनि गरिब भएर घर निकाला गरेको हुन्छ मलाई चाहिँ, अनि बोरा बोकेर हिँड्दै गरेको हुन्छ।
ए ओहो, कति दुःख लाग्यो साँच्चै, आँसु नै आउँछ होला है।
रोएको छ
हेर्नु एकचोटि सिरियल त हेर्नुहोस्, अनि आँसु आएन भने त्यसको ग्यारेन्टी उहाँले लिनुहोस्।
आफै। मैले आफै काम गर्दा म रोएको छु,
भनेपछि म ग्यारेन्टी लिन्छु ल।
तपाईँ यसै भावुक मान्छे भए बेहोस हुनु होला रुँदा रुँदा। ल
अब त्यसै गरी यता दिदी हुनुहुन्छ।
नमस्ते, म रोजी बरदेवा। सर्वप्रथम त यो यस्तो नि हुन्छ सिरियल 25औं भाग पार गरिएको छ, त्यसमा धन्यवाद।
त्यसैमा आफ्नै टोलीलाई धन्यवाद दिनुभयो। तपाईँको भूमिका के छ?
मेरो भूमिका भन्नुपर्दा भनौँ न लभ सिन छ यो।
जवानी चढा।
यो कुरोले तपाईँलाई सन्तुष्ट गरायो।
यो चाहिँ ग्यारेन्टी
ल काम
भनेपछि तपाईँको सिरियल हेरेर केही दर्शक आफ्नो कुनै कथासँग साट्ने अवस्था पाएछ त्यहाँनिर होइन? ठिक छ, अब यतातिर दिदी हुनुहुन्छ, चस्मा कहाँ राख्नु भएको छ? कपालमा होइन? कपालमाथि चस्मा छ, उहाँको परिचय पाउँ। हजुर।
सम्पूर्ण उपस्थित अग्रजनहरूमा सबैजनालाई म धन्यवाद दिन चाहन्छु र मैले चाहिँ सुरुदेखि नै 5 भागसम्म खेल्ने अवसर दिनुहुने हाम्रो रामकृष्ण भुजेलज्यूलाई एकदमै धेरै धेरै धन्यवाद। र यस्तो पनि हुँदो रहेछको सिरियलमा मैले चाहिँ मन्त्रानीको रोल खेल्ने अवसर दिनुहुने उहाँलाई धन्यवाद। र सुरेन्द्रजीसँग मैले मन्त्रानी भनेर खेलेको छु होइन, र अलिकति टाढा भएको कारणले गर्दाखेरि चाहिँ म अलिक उपस्थित हुन सकेको छुइनँ, त्यसको लागि
हस्, त्यसको लागि धन्यवाद हजुरलाई, सबै भूमिकादेखि लिएर सबै बताइदिनु भयो। अनि अगाडि म्याडम हुनुहुन्छ, हजुरको परिचय?
नमस्कार, मेरो नाम चाहिँ सङ्गीता तामाङ।
हजुर।
म यो यस्तो नि हुन्छ टेली सिरियलमा चाहिँ जुङ्गे दाईको बुढी बनेर खेलेको छु। तर जुङ्गे दाईले चाहिँ मलाई सिरियलमा मात्रै बुढी नभनेर बजारभरि बुढी भनेर त मलाई
आमामामा।
बजारमा चाहिँ होटेल होटेल जहाँ जहाँ बस्छ त्यहाँ त्यहाँ चाहिँ फोनमै बुढी भनेर मलाई चाहिँ साह्रै गाह्रो पर्छ।
त्यसो हो भने अब न्याय दिलाउन नरनाथ गौतम कहाँ जाउँला? धेरै समस्या परेको छ नि, साइबर क्राइम जाउँला होइन? र दर्शकले यसरी नबुझ्नु नै छैन, दर्शकले चाहिँ यो रमाइलो छ भनेर चाहिँ बुझ्नु नै छ। धन्यवाद यहाँलाई, विशेष गरी उहाँलाई पनि धन्यवाद। अब लास्टमा उहाँलाई सोधिसकेँ। हजुर, हजुरलाई
नमस्ते सबैजनालाई। हाम्रो पुण्य गौतमजीलाई धेरै धेरै धन्यवाद। उहाँलाई चाहिँ म एकदमै मान्छु हृदयदेखि नै। यो यस्तो नि हुन्छ सिरियल चाहिँ मैले पनि गरेको छु। उहाँ निर्देशकको अब गर्लफ्रेन्ड बनेर खेलेको छु म। म चाहिँ घरबडी सिरियलको निर्देशन पनि गरिरहेको छु। साथै अब फिल्म निर्मात्रीहरू पनि गरेँ धेरै। त्यही भएर फिल्ममा चाहिँ मेरो नाम चाहिँ सञ्च कुमारी तामाङ भनेर चिनिन्छ।
हजुर।
अहिले जुन फेसबुक स्टाटसहरूमा चाहिँ शर्मिला घिसिङ भनेर चिनिन्छ। हस् त धन्यवाद, यो परिवारलाई धेरै धन्यवाद।
धेरै धन्यवाद हजुर, सबैलाई धन्यवाद। र हामी म त्यहाँ पनि बाँकी छ, यहाँ हाम्रो विशिष्ट यहाँ तल बस्नु भएको छ, उहाँलाई त झन् मेन पात्र र डाइरेक्टरको पछाडि नाम आउँछ, तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन? हामी सबैको अनुहार र सबैको भूमिका हाम्रा दर्शकलाई देखाउन आतुर छौँ। त्यसै गरी अगाडि हुनुहुन्छ, बुवा हुनुहुन्छ होइन, उहाँ परिचय पाउँ र उहाँको नाम।
नमस्ते, म लक्ष्मण चौलाई, मलाई खिन्ते काका भन्छन्। म रिसाइनमा भारी बोकेर खिन्ते काका भनेको।
हजुर।
यस्तो नि हुन्छ भन्ने सिरियलको चाहिँ सिन्नारे काजी, सबैले मिलाएर राख्ने, झाइ झगडा गर्छन्, समाजसेवी काम गर्ने, म त्यस्तो काममा भूमिका खेलेको झगडा गर्छन् काकालेहरू, म छ तल आइया भन्नु हो नि दाइले, यस्तै गरेर झगडा गर्नु हुँदैन भने पक्षमा है, झगडा दाइले म झगडा गर्छु भन्नु भने हुँदैन है, मिल्नुपर्छ।
झगडा गरिरहेछन्, भनेपछि समाजलाई एकदम सकारात्मकतिर सल्लाह दिने र सबैलाई चाहिँ अग्रजको भूमिकामा हुनुहुँदो रहेछ।
एकदम शान्त, एकदम शान्त गर्ने। अरूभन्दा धेरै धेरै धन्यवाद हाम्रो पुण्य सर आउनुभयो हामीलाई, किनभने उहाँ समाजसेवी राजनीति मान्छे, उहाँको देशको बारेमा हेर्ने मान्छे, हामी कलाकारमा आएर हामी कलाकारको हौसला बढाइदिनुपर्छ हाम्रो अगाडि बसेर। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अरूभन्दा पनि हाम्रो हौसला छ। अझ हामीलाई काम गर्न कस्तो भएछ भने, हुन त म 52 वर्ष भएँ, 16 वर्ष त भएँ क्या, एकदम फुर्तिलो, के गरौँ के गरौँ कि अझै गरौँ काम गर्न ऊर्जा आएको त्यस्तो भएछ।
ऊर्जा अझै आओस्, तपाईँलाई 200% ऊर्जा थप्यो हामीले, 200% हाम्रो दर्शक र हाम्रो तर्फबाट तपाईँलाई ऊर्जा थप्यो।
अझै आओस्, अझै थपियोस् अझ। हो, एकदम एकदम
त्यो दर्शकहरूको मन जित्नु होला कि तपाईँले उहाँहरूले गरेको पात्रहरूले गरेको व्यवहारलाई एकदम सुधारेर लानु होला?
एकदम म सुधार्छु, यही नै हो हामीले पाएको।
धन्यवाद। त्यसै गरी छेउमा हुनुहुन्छ, उहाँको परिचय र नाम दिनु होला।
नमस्कार, मेरो नाम हरिशरण खत्री हो।
हजुर,
म
के भूमिका छ हजुरको?
हजुर, मेरो यसमा भूमिका चाहिँ खास गरी कुरोटे यताउतिर अनि
हजुरको भूमिका के छ यो सिरियलमा? आमामामामा,
उहाँभन्दा चर्को हुनुहुँदो रहेछ तपाईँ।
अनि सानोतिनो केटीको रोल पनि म गर्छु।
ए स्त्री के भन्छ?
ए
तेस्रो लिङ्गी।
तेस्रो लङ्गे। आज हामी यो 25औं वार्षिक उत्सवको 25औं श्रृङ्खलाको वार्षिक उत्सवको कार्यक्रममा थियौँ र यहाँले जुन आफ्नो भूमिका दिनुभएको छ, समाजलाई तेस्रो लैङ्गीले कस्तो व्यवहार गर्छन् त त्यो समाजले र त्यसलाई कसरी लिनुपर्छ र तेस्रो लैङ्गीलाई यसरी हेर्नु हुँदैन भन्नेमा यहाँको भूमिका होला भन्ने लाग्यो मलाई।
त्यस्तै त्यस्तै
त्यस्तै त्यस्तै हो, बाँकी हेरेपछि थाहा होला।
बाँकी हेरेपछि थाहा होला,
र यसै गरी यहाँ एकजना अलिक विशिष्ट व्यक्ति हुनुहुन्छ, छुट्नु भएको छ अगाडि क्यामेराको फ्रेममा नपुगेर। म चार्ली सरकै छेउमा उहाँलाई बसालेर, चार्ली सरलाई यता बसालेर उहाँको परिचय लिनेछु।
धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद।
कुर्सीमा लापा नखेल्नु न।
अब झप्प हेर्दा भर्खरको डन जस्तो देखिनुहुन्छ, लामो लामो बोकेदारी छ, कपाल पनि छ, राम्रो ह्यान्डसम हुनुहुन्छ, समाजलाई एउटा परिवर्तन दिनुभएको छ। यस्तो नि हुन्छ सिरियलको एउटा चाहिँ व्यक्ति पात्र हुनुहुन्छ, यहाँको भूमिका के रहेको छ, यहाँले के गरिरहनु भएको छ, के परिवर्तन दिइरहनु भएको छ?
अघिदेखि आतङ्कित हुनुहुन्थ्यो।
नमस्कार, म श्यामकुमार तोलाङ्गे। हाम्रो यस्तो नि हुन्छ टेली श्रृङ्खलामा चाहिँ मेरो रोल जङ्गेको रोल छ।
हजुर हजुर।
अनि हामी दुईजना चाहिँ गाउँमा भएका विकास आएका बजेटहरू, अनि गाउँमा विकास अलिकति हाम्रो रोल चाहिँ अलिकति नेगेटिभ छ।
हजुर, हजुर हजुर।
अनि जति पनि गाउँमा आएका विकासका निर्माणका कामहरूलाई चाहिँ हामी चाहिँ अलिकति कमिसनको रूपमा, अनि अलिकति कमिसन चाहिने, अलिकति गाउँमा अलिकति भाँडभैलो जस्तो मचाउने, अलिकति गुन्डा जस्तो रोल।
हजुर हजुर,
वाइवाको ब्याग लुट्ने मध्ये तपाईँ पनि हो कि क्या हो?
उहाँ पछि हामीलाई उहाँ सुधार्न आउनु भएको छ।
हजुर हजुर।
अनि पहिला चाहिँ हामी गाउँमा अलिकति भाँडभैलोको रूपमा चाहिँ हामी डनकै जस्तो भूमिका दिनुभएको छ हाम्रो राम सरले।
हजुर
ठिकै छ, अहिलेसम्म राम्रो छ, राम्रो होस् यो टेली श्रृङ्खला र अझै पनि हामी उहाँलाई साथ दिँदै धेरै कथाहरू व्यथाहरूलाई पनि हामीले अझै उहाँलाई पनि धेरै साथ दिँदै अगाडि बढ्दैछौँ। हामीले चाहिँ कमिसन माग्ने भयौँ।
हजुर।
यस्तो पहिलाको व्यथाहरू थियो नि त गाउँमा, अहिलेको यो हट्दै गएको डन दादागिरीहरू अहिले हट्दै
थियो, हट्दैछ,
हप्ता हप्ता उठाउनुहुन्छ उहाँले,
गए, हट्दै गए। अब त्यसपछि यस्तो पनि थिए है, यस्तो नि हुन्छ भन्ने, यस्तो पनि थियो समय भन्ने हिसाबले चाहिँ हामीलाई त्यो रोलको भूमिका पाएको छौँ।
पाएको छ।
त्यस्तो अझै पनि छ।
छ अझै छ।
पैसा माग्न आएको वास्तवमा तपाईँको साथी अर्को एकजना खोइ राजेश खड्का भन्ने मान्छे, तपाईँ ऊ पनि आज
त्यो आज खै उहाँ आउने भएको डरले गर्दाखेरि वाइमा डन आउने भनेपछि उहाँ डरले गर्दा आउनु भएको।
त्यही त आज म तपाईँलाई यस्तो राम धुलै हान्थेँ कि किनभने कमिसन माग्न आउँछ उहाँहरूले गाउँ गाउँमा पैसा लिएर उहाँहरूले,
अबि त्यसरी कमिसन माग्ने हो? मिडियाको अगाडि खोलिदिनु भयो उहाँले कुरा।
त्यही भएर आज म पनि ढिला, सबभन्दा ढिला आइपुगेँ उहाँको डरले आउनु भएको छैन कि भन्दा खै हामीभन्दा पहिले आइपुग्यो।
उहाँ त टाइम चाहिँ आउनु भएको छैन होइन।
बेलामा निस्किन्छु म अब उहाँ
अब तपाईँ वाइबाबाट
मिडियाको अगाडि हुनुहुन्छ, वाइबाट खोलिदिनुहोस् फरस्ट, के गर्नुहुन्छ उहाँहरूले?
उहाँसँग एकजना साथी हुनुहुन्थ्यो होइन, राजेश खड्का भन्ने, उहाँ दुईजना आएर टक्कै यो गाउँमा चाहिँ कमिसन चाहिन्छ, बाटो मन्दिर बाटो घाटो होइन, धारा निर्माण स्कुलको होइन,
भनेपछि स्थानीय तहमा आएको बजेटबाट उहाँहरूलाई कमिसन चाहियो।
उहाँहरूलाई कमिसन चाहिने, तर म दिन्न, एक दिन दुई दिन तिन दिन उहाँहरूलाई म।
है तेरिका।
म सुध्रिसकेँ, मेरो टोली पनि सुध्रिसक्यो।
ठिक छ, आज समाजको निम्ति बोल्नुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हामी कुनै एउटा गाउँमा नयाँ प्रोजेक्ट लिएर नयाँ केही कृषि सम्बन्धी केही लिएर अगाडि आउँदैछ।
अब यस्तो वाइबा आतङ्कबाट बच्ने एउटै उपाय छ, तपाईँले एकान्तमा उहाँलाई खामसहित भेट्ने।
भाइ म खाम लिन्न, म समाजसेवी जनताको हितमा बोल्ने मान्छेले किन खाम चाहियो मलाई?
खाम होइन, खाममा चिठी हुन्छ।
चिनी त भइहाल्छ नि।
हाम्रो सिनमा उहाँ आएपछि त हामीलाई त गाउँबाटै निकालिदिइहाल्नु भयो नि।
सम्मत यहाँ यो फ्रेममा हुने सबै यस परिवार यस्तो नि हुन्छका परिवार अथवा यो रारा मिडिया हाउसभित्रका परिवार र यहाँ आउने आजका विशिष्ट व्यक्ति सबै जति फ्रेममा हुनुहुन्छ र बाँकी दुईजना छुट्नु भएको छ जस्तो लाग्छ मलाई। एकजना कालियामा जानुभयो या तल हुनुहुन्छ र एकजना उहाँ दाइ हुनुहुन्छ, उहाँको भूमिका र उहाँको परिचय पाउँ है।
नमस्ते, म कृष्ण मङ्गल श्रेष्ठ हो। यो यस्तो नि हुन्छ त्यो श्रृङ्खलामा पहिलादेखि मलाई सल्लाह भइरहेको थियो, म चाहिँ आउन नसक्ने कारण आइएन। भर्खर म 2-4 एपिसोड मात्र आएको छु, भर्खरै मात्र आएको छु। यसमा टाइम भर्खर दिन खोजेको छु, टाइम पाएको छैन। भर्खर सुरु भएको छ मेरो कहानीहरू, यही भन्ने पुरा खुलस्त रूपमा खेलिसकेको छैन।
ए भनेपछि आफ्नो भूमिका चिन्नु भएको छैन।
अब चिन्नु भएको छैन छ, तर यसमा एउटै क्यारेक्टरमा खेलिसकेका छैनौँ अहिलेसम्म।
हजुर हजुर।
म चाहिँ मेरी भाषा हल्का रमाइलो गोलमा अब हरेक जुनियरदेखि सबैमा थिएँ।
ए
मेरो राम सरले रिक्वेस्ट गर्नुभएको त यो पहिला सुरुदेखि नै हो, त्यो अनुसार मैले टाइम दिन नसक्ने कारण आएको।
हजुर हजुर
अहिले भर्खर म 2-4 एपिसोडदेखि देख्न थालेको छु।
हजुर।
अब राम्रो खालको भूमिका के हुन्छ त्यही अनुसार मिल्ने।
जस कलाकारको
धेरै टाइम दिनेवाला छौँ।
जो समाजलाई सभ्य र समाजमा केही
उहाँहरू साथी बन्नुभएको छ मेरो अहिले।
मानव राम सर्वजितले
सकारात्मक परिवर्तनको लागि हिँड्नुभएको व्यक्तित्व रहेछ भन्ने कुरो हाम्रा दर्शकले थाहा पाइसक्नुभयो।
ल
काली आमा
कलाकारको आगमन यसरी भइरहेको छ कि मानव यो इन्टरभ्यू सकिनु र घाम डुब्नु एकैचोटि भयो।
ल यता एउटा कलाकार छुट्नु भएको छ हाम्रो नयाँ कलाकार।
हाम्रो कोही छुट्नु भएको छ?
यता क्यामेरा यता ढल्नु पर्छ।
हजुर। ए अब यसो झप्प हेर्दा अब हामी यो आजको यो जुन 25औं चाहिँ एउटा चाहिँ श्रृङ्खलाको यो कार्यक्रम बासी उत्सव मनाउँदै गर्दा पछाडि अन्त्यमै भए पनि राम्रै भूमिका होला जस्तो लाग्छ, किनभने उहाँको कपाल अलिकति खैरो खैरो देखिरहेको छु, दर्शकहरूले धेरै मन पराउनुहुन्छ जस्तो पनि लाग्छ होइन?
कलाकार चिन्न मलाई मुस्किल पर्यो।
परिचय दिनुहोला, उहाँको भूमिका के छ?
नमस्कार, म हेम श्रेष्ठ। हजुरले भन्नु त भयो तर ठ्याक्कै उल्टो भन्नु, राम्रो भन्नु तर थोरै मात्रै छ क्या मेरो भूमिका। तर म पहिलो सुरुमा छ, सुरुमा थोरै भूमिका छ। त्यो मेरो भूमिका चाहिँ तपाईँको एउटा फाइनेन्सको कर्मचारी, उहाँहरू समूहमा लोन लिनु भएको थियो।
हजुर
अब लकडाउनले गर्दा चाहिँ लोन अहिले पर्दैन, बिस्तारै तिर्नुहोस् भनेर चाहिँ मैले त्यो एउटा सानो भूमिका निर्वाह।
हजुर। भने तपाईँले पेल्नु भएको छैन नि?
छैन छैन, मैले
अहिले लकडाउन भइरहेछ देशमा, तपाईँहरू गएर सहकारीको नामबाट बैङ्कको नामबाट गएर जनतालाई पेल्ने, ब्याज महँगो लिने काम चाहिँ नगर्नु होला है।
होइन, झन् ब्याज घटाएर चाहिन्छ भने फेरि लोन लिन आउनुहोस् भनेको छु मैले। अनि अन्त्यमा
अहिले त
यता हाम्रो बहिनी छ,
म के भन्न चाहन्छु भने बाटोमा खाल्टो हुन्छ, सरकारी कार्यालयमा घुस हुन्छ, 60 वर्ष र 16 वर्ष लभ हुन्छ सिरियलमा, यस्तो नि हुन्छ।
त्यो त प्रकृतिकै सिस्टम हो होइन?
तर यस्तो नि हुन्छ, बाटोमा खाल्टो हुनु भएन, सरकारी कार्यालयमा घुस हुनु भएन।
अब समत आफ्नो विचार राख्ने कोही एउटा भूमिका को हुनुहुन्छ?
यहाँ हुनुहुन्छ हाम्रो दोहोरी गायिका प्रमिला राई।
हाम्रो दोहोरी गायिका एकदम पुरानो गायिका, अत्यन्तै मिठो छ उहाँको स्वर चाहिँ, मलाई धेरै पहिला सुन्छु उहाँलाई।
हजुर हजुर। ए त्यसो भए आज हाम्रा दर्शकले गीत पनि सुन्नेछन् र यहाँको यो जुन यो सिरियल छ, सिरियलको चाहिँ यहाँ कुन भूमिकामा हुनुहुन्छ, यहाँको परिचय सहित खुलोस्।
अनि यहाँको कलाकार पनि हो यो ल जाऊ।
नमस्ते, म चाहिँ प्रमिला राई, मेरो घर चाहिँ खोटाङ। विशेष गरेर म चाहिँ दोहोरी गायिका हो। अहिले यो यस्तै नै हुन्छमा म एक भागमा खेलेको छु। छोटो छ मेरो भूमिका चाहिँ। हाम्रो सम्मान पनि गर्न चाहन्छु हाम्रो आदरणीय दाजु हुनुहुन्छ डाइरेक्टर सर
डाइरेक्टर साहब।
राम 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 भुजेल
राम भुजेल दाईलाई, उहाँले मलाई सानो भूमिका दिनुभएको थियो। मेरो भूमिका चाहिँ म चाहिँ अब संसारकै राम्री मान्छे होइन, अनि म चाहिँ टक्क गाउँमा आइराखेको बेला मभन्दा चाहिँ 4 फिट हाइट माथितिरको मान्छेले चाहिँ मलाई एट्याक गर्नु खोज्छ। त्यतिखेर चाहिँ मैले फ्ल्याङ्क किक दिएर बाटोमा ढालेर हिँड्ने चाहिँ मै केटी हो है यो सिरियलमा।
अबि यो गाउँमा आउनै डर लाग्यो त मलाई त।
म त एकदम डन हो,
भनेपछि यो गाउँमा केटीतिर आँखा नलाए भयो
एकदम एकदम होइन, एकदम
भनेपछि तपाईँलाई खतराको घन्टी बज्यो त।
होइन? मलाई मात्रै कहाँ डर भयो र पुण्य गौतमलाई त झन् कडा डर भयो।
अहिले उहाँलाई त अघि नै भनिसकेँ, सबैतिर पुण्य मतिर शून्य भनेर उहाँ त भित्रतिर जानुभयो, भाग्नुभयो, यो भाग्नु हो। अहिले यसैमा यो राज पनि खुल्छ अहिले एकछिनमा।
अब यहाँलाई कर र बाध्यता त छैन, एउटा कला सङ्गीतको मान्छे हुनुहुँदो रहेछ, गीत आउँछ भने एउटा गीत हाम्रा दर्शकलाई सुनाइदिन सक्नुहुन्छ?
हजुर, अब गीत सङ्गीतबाट बाँचेको मान्छे त ठुलो कुरै भएन होइन। अब आज विशेष गरेर चाहिँ मैले अब आदरणीय सम्मानीय ढोगनीय पूजनीय सम्पूर्ण हुनुहुन्छ यहाँ, अब सबैलाई मैले फोकस गर्नुभन्दा चाहिँ मैले एकजनालाई मात्र गर्ने।
किन त्यसरी?
किनभने भोलि म मेरो घरमा झैझगडा पऱ्यो भने मैले उहाँलाई नै बोलाउनुपर्छ, उहाँलाई नै निमन्त्रणा गर्नु।
त्यसमा समाजसेवी दाई, उहाँ समाजसेवी दाईलाई होला।
त्यो भएको कारणले, हजुर, त्यो भएको कारणले मैले मेन फोकस गरेर गाउँछु। उहाँले थाहा पाइसक्नु भयो होइन, उहाँले छर्के आँखाले हेरिसक्नु
हजुर।
हामीले नि थाहा पाइसक्यौँ,
भयो। उहाँको फेरि यति नसालु आँखा छ, छर्के हेर्नु यति नसालु आँखा छ। मैले सुरु गर्नु सक्छु होला यता, अब फेरि
तर दोहोरी चल्दैन त दाइसँग।
ल चार्लीजी भनिदिनुहोस्।
दोहोरी ल दोहोरी टाइम छ भने दोहोरी गाइदिनु के हो?
अनि होइन दोहोरी गाउनुहुन्छ यदि आउनुहुन्छ भने एकतिर यता साइडमा आइदिनु, दुई दुई टुक्रा गाइदिनु, दर्शकलाई एकदमै रमाइलो हुनेछ, हामीले त्यही आशा गरेका छौँ।
दुई तिन टुक्का जाउँ
ल हात उठाउनु हाम्रो पुण्य गौतम सरले नै गाउनुहुन्छ ल
ल। हजुर भन्नुहोस्, हेबाट भन्नुहुन्छ कि हाबाट भन्नुहुन्छ कि केबाट गीत उठाउनुहुन्छ?
यो अन्ताक्षरीको दोहोरी रहेछ होइन, जे पनि आउने के, जे पनि आउने।
ल
ल अब हजुरले नै यतैबाट सुरु गर्दा राम्रो होला, किन गायिका हुनुहुन्छ।
सुरु गरिदिनु। ओके। हे अरू जस्तो छैन यहाँ दक्ष, छैन यहाँ दक्ष, पुण्य गौतम भेट भयो प्रत्यक्ष।
प्रोग्राममा काभ्रेमा आएको, काभ्रेमा आएको, कति राम्री सुन्दरी भेटाएको, काभ्रेमा आएको, काभ्रेमा आएको, कति राम्री सुन्दरी भेटाएको, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
यो झ्याप्लेले यहाँ नजर दिएको, यो राइनीलाई है यहाँ नजर दिएको, सुन्दरी भए 30 वर्ष नागेको। हाम्रो नरनाथलाई यहाँ अगाडि लाएर नचाउँ त यो गीतमा।
होइन पर्दैन, ती नाचिरहनु भएको छ। ल अब यताबाट जाउँ।
हे बरु घरमै लैजान्छु मागेर, लैजान्छु मागेर, पुतली कटवालासँग जाने कि भागेर, घरैमा मागेर, घरैमा मागेर, चार्लीसँग जाने कि भागेर, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हे बेगर्नलाई छमन छन त सुन, छमन छन त, घरमा बुढी छ छैन भन त। छ माया छन त, छ माया छन त, घरमा बुढी छ छैन भन त, बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा। अलि लामो भयो कि फेरि?
छैन है।
छैन, अब
अहिलेसम्म यो चार्ली कन्ने हो, यो चार्ली कन्ने हो, तिमीलाई भेटाए तिम्रो नै बन्ने हो। यो चार्ली कन्ने हो, यो चार्ली कन्ने हो, तिमीलाई भेटाए तिम्रो नै बन्ने हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
अब यसै अन्त्य गरौँ।
दर्शकबिन, तपाईँहरूले यो कार्यक्रमलाई कस्तो मान्नुभयो, जस्तो लाग्यो र आज कार्यक्रमको प्रायोजित के थियो र यो कार्यक्रममा यस्तो नि हुन्छ माया नामक सिरियल चलिरहेको छ, आइरहेको छ, खोजी खोजी हेरेर सदस्य बनिदिनुहोस्। जहाँ जुनसुकै विश्वबाट कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पर्दैन बरु है, म त्यो भन्न चाहन्छु। र यो सँगसँगै आजका विशिष्ट रूपमा आएका पाहुना र यो परिवारलाई सबैलाई समग्र रूपमा चाहिँ बिदा गर्न गइरहेको छु। अन्त्यमा काठमाडौँमा चाहिँ लुटेरा गीत निकालेर नेताको भागा भाग बिगबिगी बनाएर यो चार्ली यहाँ आएर चाहिँ दोहोरीमा पल्केको छ, त्यो लुटेरा गीत गाएर यसलाई कारवाही हुनुपर्छ भन्दै आजको यो कार्यक्रमलाई बिदा गर्न चाहे। सबैलाई नमस्कार।
डाइरेक्टरको केही सुनौ ल, उहाँले के महसुस
उहाँले अन्त्य गरिदिनुपर्छ,
अन्त्य गरिदिनुहोस्।
डाइरेक्टर भन्दा उहाँहरूको तिन चारजनाले कि उहाँहरू पनि छन् केही कुराहरू।
2 मिनट छ यहाँ फेरि, 1 मिनट।
सबैको एकचोटि हाम्रो ग्रुपको मात्रै चाहिँ यो जुन सदस्यहरू
हजुर
पछि
फोटो लिएर
अध्यक्षले एकचोटि केही बोलिदिनुहोस् न।
होइन
नारायण मिडिया हाउस यस्तो नि हुन्छ होइन, टेली श्रृङ्खला आज 25औं भाग पार गऱ्यौँ हामीले र सम्पूर्ण आजभन्दा एक दिन अब कसैले लामो समय दिन सक्नु भने कसैले अहिलेसम्म दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
होइन, आफ्नो आफ्नो समस्याको कारणले दिन नसक्नु भएको।
समग्र सबैलाई चाहिँ तपाईँले शुभकामना दिनुहुन्छ।
सबैलाई मैले अहिलेसम्म जतिसम्म गरेँ मेरो दिमाग नगरी साथीहरूसँग सरसल्लाह लिएर पनि कोही छ भने कसैलाई पनि नछुटोस् है, एक दिन मात्रै एक भाग मात्रै किन नखेलोस्, उसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, किनकि हामीलाई समय दियो उसले होइन, थोरै भए पनि समय दिएको कारणले चाहिँ सबैलाई सम्पूर्ण कलाकारहरूलाई चाहिँ धन्यवाद र हाम्रो रारा मिडिया हाउसलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ
नबिर्सिनु होला।
हस् त, सबैलाई नमस्कार है।
हस्।